बालेन सरको आमा त धेरै धेरै नै लक्की, किनकि बालेन सरको उमेर त धेरै भएको छैन जस्तो लाग्छ। यसो झ्वास्स हेर्दा यत्रो गर्न सक्ने भनेको सानो हो त, ल भन्नुहोस् त होइन।
हो हो नि।
एकदमै एकदमै मलाई त खुसी लाग्छ, उहाँको आमा एकदमै धेरै भाग्यमानी। बालेन सरलाई काहीँ केही नहोस्, फलोस् फुलोस्, उहाँको सन्तान एकदमै फैलाएर जाओस्, किनकि हामी जस्ताको आशीर्वाद लाग्छ पनि। बालेन सरको विरोध कसैले गर्यो भने मेरो छोरा यति रिसाउँछ नि, उसले त एकदमै मन पराउँछ।
है।
अहिले ब्याचलर पढ्दैछ होइन। बालेन सर एकदम ठिक हो, बालेन सर जस्तो 5जना चाहिन्छ, त्यसपछि हाम्रो देश एकदमै राम्रो बन्छ।
त्यसपछि मात्रै बन्छ है।
मैले भन्न खोजेको चाहिँ ल फेरि जित्नुहोस् उहाँले।
हुन्न
हाम्रो बुद्ध भगवान हो, बुद्ध भगवान हो।
बालेन शाह बुद्ध भगवान हो।
बिग्रेको नेपाललाई स्वर्ग बनाउनु भएको छ।
हिँड्न पऱ्यो भने हामीलाई बोलाउनु नि, हामी त झन्डै बोकेर हिँड्न तयार छौँ, बालेन सरको तर्फबाट।
ए झन्डै बोक्न तयार बालेन शाहको लागि। तर
हेर्नुहोस् सर, म त एकल महिला हो, काम नभएर भङ्तरेर हिँडिरहेको थिएँ। मेरो एउटा छोरो पढाउन नि मलाई कति गाह्रो, कति कति गाह्रो। बालेन सरले यो काम दिएदेखि जे होस् हामीले घरमा हाम्रो मिठो मसिनो खान पाएको छौँ, त्योभन्दा आशीर्वाद के दिनु पर्यो होइन।
के नै दिनु है।
धेरै चर्चा छ अहिले गाउँघरतिर, अहिले काठमाडौँ धेरै सुग्घर सफा गरेको छ भनेर चाहिँ धेरै चर्चा छ अहिले।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ। म मनोज श्रेष्ठ, वेब खबर हेर्दै हुनुहुन्छ। यतिखेर म धरहराको नजिकै छु, आकाशे पुलमा छु र तपाईँले चारैतिर देख्न सक्नुहुन्छ पछिल्लो समय काठमाडौँ महानगरपालिकाले सरसफाइ सँगसँगै काठमाडौँलाई सुन्दर बनाउनको निम्ति उहाँहरू निरन्तर खटिराख्नु भएको छ भने उता देखाइदिनु त, उतातिर देख्न सक्नुहुन्छ यो ठ्याक्कै रोडको साइडमा भएको यो मिनी पार्कलाई पनि सजाउने काम गरिरहेको छ। फुल रोप्नेदेखि लिएर गोड्ने काम पनि त्यहाँ भइरहेको छ। आज शनिबारको दिन पनि काठमाडौँ महानगरपालिकाले निरन्तर न शनिबार भन्नुहुन्छ न सार्वजनिक बिदा भन्नुहुन्छ, उहाँहरू काठमाडौँ महानगरपालिकालाई स्वच्छ सफा र हराभरा बनाउनको निम्ति उहाँ अहोरात्र खटिराख्नु भएको छ। यहाँ आइराख्नु भएको जनताहरूलाई पनि सोध्नेछौँ पछिल्लो समय काठमाडौँ महानगरपालिकामा भएको परिवर्तन उहाँहरूले कतिको महसुस गर्न पाउनु भएको छ र तलतिर काम पनि भइरहेको छ।
होइन, यो त अब जुन महानगरपालिकाले गरेको छ होइन, त्यो भनेको एकदमै राम्रो काम हो होइन। मलाई चाहिँ एकदमै राम्रो लागेको छ। मलाई मात्र होइन, अरूलाई पनि धेरै राम्रो लागेको छ होइन, किनभने it's a huge change के, पहिला यस्तो केही पनि थिएन। I think it's very change होइन, it's a good. अब अझै पनि अरू पनि चेन्जेसहरू हुन्छ होला होइन, त्यसको लागि हामी आशा पनि गर्दछौँ। एकदमै राम्रो लागेको छ।
हजुरको शुभ नाम?
मेरो उद्धव खत्री।
उद्धव खत्री।
हजुर, मेरो काभ्रे।
कता हजुरको घर चाहिँ? वरिपरि हेर्नु त चारैतिर काम पनि भइरहेछ, उतातिर महानगरको टिमले बालेन शाहको टिमले काम गरिरहेछ,
एकदम राम्रो भएको छ अहिले, एकदम चेन्ज भएको छ, एकदम सफासुग्घर नि एकदम भएको छ, पहिलाभन्दा धेरै भएको छ।
चेन्ज भएको छ, सफा सुग्घर कतिको छ? नाम सुन्नु भएको छ बालेन शाह भन्ने उहाँले?
सुनेको छ, एकदम राम्रो।
कस्तो लाग्छ?
त्यस्तो मान्छे चाहिँ धेरै भइदिए भए राम्रो हुन्थ्यो। अब थोरै थोरै छन् अहिले, राम्रो राम्रो काम गर्ने अहिले थोरै छन्, धेरै भइदिए भए राम्रो हुन्थ्यो।
थोरै थोरै छन्। धेरै हुनु पऱ्यो बालेन शाह।
हजुर, धेरै
के काम चाहिँ अब हेर्नुहुन्छ उहाँको कामहरू कतिको हेर्नुहुन्छ?
एकदम राम्रो हेरेको छ, राम्रो।
राम्रो हेर्छ। के काम चाहिँ बुवालाई एकदमै मनैदेखि मन परेको छ, स्याबास बालेन शाह भन्ने खालको कस्तो काम?
मलाई त अहिले अब यो चाहिँ सफासुग्घरको लागि राम्रो छ। अनि यो नियम कानुन मिचेर अब घर टहराहरू बनाउनेलाई नि अब त्यसलाई कारबाही गरेको छ, त्यही राम्रो।
त्यही राम्रो छ, धेरै राम्रो छ।
हजुर, त्यही। उहाँ चाहिँ 10 वर्ष जति चाहिँ यो महानगरपालिकामा बस्नुभयो भने धेरै राम्रो हुन्छ।
10 वर्ष बस्नै पर्यो। अब कसैले त प्रधानमन्त्री बनाउनु पर्छ, महानगर मात्र भएन देशै चलाउनु पर्छ भन्छ नि भए
बस्नु पर्यो। त्यो पनि ठिकै हो, त्यो पनि अब उहाँले चाहनुभयो भने दिन्छन्, जनताहरूले भोट दिन्छन्।
दिन्छ। काभ्रेतिर कतिको क्रेज छ बालेन शाहको
उहाँको त अब हाम्रो नि उहाँ धेरै चर्चा छ अहिले गाउँघरतिर, अहिले काठमाडौँ धेरै सुग्घर सफा गरेको छ भनेर चाहिँ धेरै चर्चा छ अहिले।
है?
धेरै चर्चा छ।
कतिपयले त अब बालेन शाहले स्टन्टबाजी गरे भन्छन् होइन, विरोध पनि गर्छन्।
कोही कोहीले विरोध गर्छन्, नत्र धेरैले चाहिँ तारिफ गरेका छन्।
साथ सहयोग छ होइन तपाईँको काभ्रेबाट पनि धेरै माया
सहयोग हाम्रो त धेरै माया छ, माया लाग्छ हाम्रो त, माया लाग्छ।
माया लाग्छ है बालेन शाहलाई। काम गर्ने मान्छेको माया लाग्दो रहेछ होइन बा?
हजुर हजुर, भर्खरै युवा ठिटा हो, उहाँले चाहिँ अब धेरै राम्रो गर्नुहुन्छ कि।
धन्यवाद।
हस्।
दर्शकबिन, यतिखेर हामी धरहरा अगाडिबाट तपाईँलाई यो दृश्य देखाइरहेका छौँ र यो धरहरा छेउमा रहेको सानो सानो यो मिनी गार्डनहरू बनाउनको निम्ति एका बिहानैदेखि काठमाडौँ महानगरपालिकाको टिम काम गरिराख्नु भएको थियो र अहिले पनि उहाँहरूको थकाइ मार्ने समय भएको छ होला पक्कै पनि। र यो फोहोरै फोहोरले घेरिएको यो गार्डनलाई अहिले चिरिचट्ट बनाउनु भएको छ। उहाँहरू मजाले काम गरिराख्नु भएको छ। धरहरा अगाडिबाट यो दृश्य देखाइरहेका छौँ।
पर्छ ब्रेक एकैछिन यति सिधा आएर एकैछिन शीतल खाएको।
पानी खाने बेर्क है, डिस्टर्ब त गरिनँ मैले।
हजुर छैन छैन, एकदम ठिक छ।
धरहरा अगाडि यहाँ है फोहोर गार्डनलाई चिरिचट्ट बनाउनु भयो त तपाईँहरूले, खुसी लाग्छ।
हजुर एकदम खुसी लाग्छ बोट बिरुवा गोड्न पाएको त एकदम।
शनिबार
शनिबार नै आउँछौँ।
नै आउँछौँ, दसैँ तिहार शनिबार आइतबार केही पनि हुन्न है महानगरमा।
होइन, हाम्रो त यो 100 दिनको काम हो नि त, हामीले त रेगुलर पाइयोस् पाइयोस्।
ए सर पाइयोस् अहिले। अनि उता सिप, धन्यवाद है, सिप मेला भइरहेछ उता पारिपट्टि, सिप सिक्न जाने कि नजाने आन्टी चाहिँ?
बालेन सरलाई धन्यवाद। होइन अब हाम्रो यो काम छोडेर जान मिलेन नि त।
अब काम पुरा गरेर अब हेर्नुपर्छ भ्याइयो भनेदेखि। धेरै धेरै हामीले आशीर्वाद दिएको छ हाम्रो बालेन सरलाई, धेरै राम्रो होस्, बालेन सरको फलोस् फुलोस्, एकदमै राम्रो होस्।
ओहो अह अह
हामी जस्तो दुखी गरिबले काम पायौँ होइन,
अह काठमाडौँ महानगरमा चाहिँ अहिले तपाईँहरूले एकदमै राम्रो काम गर्नुभएको छ, चारैतिर प्रशंसा छ नि दिदी,
एकदम हामीले फेरि पाउन पाऊँ। बालेन सरलाई धन्यवाद छ, एकदमै धेरै धेरै मुरी मुरी धन्यवाद।
धन्यवाद छ है। कसैले सोच्नै नसकेको नेता आए बालेन शाह भन्छन् नि,
होइन, बालेन सर एकदम ठिक हो, बालेन सर जस्तो 5 जना चाहिन्छ, त्यसपछि हाम्रो देश एकदमै राम्रो बन्छ।
त्यसपछि मात्रै बन्छ है।
मैले भन्न खोजेको चाहिँ ल होइन, भन्नुहोस् न, बालेन सर जस्तो नेता 5 जना आओस्, त्यसपछि हाम्रो ठाउँ एकदमै राम्रो हुन्छ।
त्यहाँ एकदम एकदम दिदी। अँ अँ
बालेन सरलाई धेरै धेरै दुखी गरिबले धेरै, मैले चाहिँ धेरै नै आशीर्वाद दिएको छु।
पहिला त के गर्नुहुन्थ्यो दिदी?
किनकि मेरो त हेर्नुहोस् सर, म त एकल महिला हो, काम नभएर भङ्तरेर हिँडिरहेको थिएँ।
अँ
मेरो एउटा छोरो पढाउन नि मलाई कति गाह्रो, कति कति गाह्रो। बालेन सरले यो काम दिएदेखि जे होस् हामीले घरमा हाम्रो मिठो मसिनो खान पाएको छौँ, त्यहाँभन्दा आशीर्वाद के दिनु पर्यो होइन।
अँ के नै दिनु है?
अनि बालेन सरलाई धर्म भयो कि भएन त, धेरै उहाँको फलोस् फुलोस्, एकदमै राम्रो होस्, फेरि जित्नुहोस् उहाँले।
भयो भयो भयो। अब मेयर होइन, अब त प्रधानमन्त्री बनाउनुपर्छ भन्छन् नि जनताले, जिताउनै पर्छ है।
मैले भन्न खोजेको त्यही हो। जिताउनै पर्छ, जिताउनु पर्छ। उहाँ प्रधानमन्त्रीमा जित्नुभयो भने जे होस् हाम्रो देश राम्रो बन्छ, राम्रो हुन्छ।
देश राम्रो हुन्छ। साथीहरूले जिस्काउँदै हुनुहुन्छ त। ल दिदीहरूसँग पनि कुरा गरेँ, नभाग्नु होला। नमस्कार, नमस्कार दिदी, हजुरको शुभ नाम चाहिँ?
नमस्कार सर, मेरो बसन्ती पुलामी।
कति भयो हजुर त यहाँ काम गर्न थाल्नु भएको महानगरसँग?
यो भर्खर नयाँ त आज कतिको चैत 1 गतेबाट हो सर।
चैत 1बाट। कस्तो हुँदैछ काम?
काम ठिकै छ,
अब दिदीले अघिदेखि बालेन शाहलाई धन्यवाद धन्यवाद भनिराख्नु भएको छ।
काम चाहिँ चाहियो होइन, जे जस्तो साह्रो गाह्रो केही नभने हो, काम चाहिँ चाहियो क्या हामीलाई।
काम चाहियो। अँ अँ पाल्नु पर्यो।
छोराछोरी त पाल्नु पऱ्यो नि, यही काम भयो भने सधैँ छोराछोरी पाल्नु सक्छ नि त हामीले।
देशमा काम नभएर पो रहेछ त सबैजना एयरपोर्टमा लाइन लाग्ने है।
सबै त्यही त हो नि सर, के गर्नु, यसरी यहाँ काम दियो भए यसरी लाइन लाग्नै पर्थेन होइन।
अँ
यहीँ अब चाहिँ पैसा दिनुहुन्छ कि न बाहिर के लाइन लाग्दैन एयरपोर्टमा।
दिनुहुन्छ कि होइन? अब यहाँ भएन भने त बाहिरै जानु पर्यो, के गर्नु होइन, परिवार पाल्नु परिहाल्यो।
हजुर, यही दियो भने त जानु परेन नि त, अर्का देशमा जानु परेन आफ्नो परिवार छोडेर।
अँ हुन्छ हस्।
ए हुन्छ सर।
दिदीको नाम चाहिँ के भन्नुभयो?
मेरो निर्मला तिमल सिन्हा, म एकल महिला हो।
अँ
मैले त भित्रै शान्तिदेखि बालेन सरलाई एकदमै धेरै आशीर्वाद दिएको छु।
अँ
किनकि हामीले काठमाडौँमा भन्छन् नि मान्छेहरू, आफ्नो गाउँमा घर छ गाउँमा जाऊ भन्छ, हाम्रो गाउँमा घरै छैन, हामी कहाँ जाने होइन।
कहाँ हो
अब यहाँ केही काम गरेर खाउँला, बच्चा हुर्काउँला, पढाउँला भनेर आएको होइन।
अँ
काम नपाउँदा त हामीलाई कति गाह्रो। बालेन सरले काम दिनुभएको छ, म एकदम, मैले त भित्र शान्ति आत्मैदेखि आशीर्वाद दिएको छु। ल
हेर्नुहोस् त तपाईँहरूले फोहोरै फोहोरको डङ्गुर भएको यो पार्कमा अहिले कति फोहोर थियो, अहिले चिटिक्क यहाँ त।
हामी एकदमै, हामीले पनि धर्मको काम गर्छौँ, किनकि सरले काम दिनुभयो भनेर हामी फुर्केर त्यस्तो गर्दैनौँ, हामी पनि धर्मको काम गर्छौँ।
अँ अँ
बालेन सरलाई मैले चाहिँ धेरै धेरै आशीर्वाद दिएको छु, उहाँको राम्रो होस्, फलोस् फुलोस्, सन्तान फैलाएर जाओस्।
अँ अँ
म एकल महिला हो, मैले छोरा पढाउन कति गाह्रो थियो, कोठा भाडा तिर्न कति गाह्रो थियो, अहिले एकदम सजिलो भएको छ। मैले रेगुलर पाउन पाऊँ हे भगवान् भनिरहेको छु मैले त
भगवान् भगवान् भन्दा भन्दा बालेन शाह नै भगवान् बनेर आयो क्या
होइन। बालेन सरलाई त मेरै छोरो भन्छ, बालेन सरको विरोध कसैले गर्यो भने मेरो छोरा यति रिसाउँछ नि, उसले त एकदमै मन पराउँछ।
है।
अहिले ब्याचलर पढ्दैछ होइन, मैले यहाँबाट भोट हाल्न पाएदेखि म दिन्छु भन्छ, अब तर के गर्नु, दिन पाइँदैन हामीलाई है।
अँ दिन पाइँदैन, त्यही पनि साथ छ, सहयोग छ।
सहयोग त एकदमै, हामी त हिँड्न पऱ्यो भने हामीलाई बोलाउनु नि, हामी त झन्डै बोकेर हिँड्न तयार छौँ, तयार छौँ बालेन सरको तर्फबाट।
ए झन्डै बोक्न तयार बालेन शाहको लागि। तर
बालेन सरको आमा त धेरै धेरै नै लक्की, किनकि बालेन सरको उमेर त धेरै भएको छैन जस्तो लाग्छ। यसो झ्वास्स हेर्दा यत्रो के अरे गर्न सक्ने भनेको सानो हो त, ल भन्नुहोस् त होइन।
हो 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 नि
एकदमै एकदमै मलाई त खुसी लाग्छ, उहाँको आमा एकदमै धेरै भाग्यमानी।
है। भन्न चाहनुहुन्छ यदि मेयर साहबले यो भिडियो हेरिहाल्नुभयो भने उहाँलाई के छ तपाईँको तर्फबाट?
मेरो तर्फबाट त मेरो त हृदयदेखि भित्री शान्तिदेखि नै मैले धेरै धेरै आशीर्वाद दिएको छु।
अँ
बालेन सरलाई काहीँ केही नहोस्, फलोस् फुलोस्, उहाँको सन्तान एकदमै फैलाएर जाओस्।
अँ
किनकि हामी जस्ताको आशीर्वाद लाग्छ पनि, किनकि हामीले काम पाएको छौँ, हामी कामै गर्न आएको हो, हामीले काम राम्रो गर्नुपर्छ।
अँ अँ अँ
उहाँले पैसा दिएको अनुसारले हामीले पनि काम त्यही अनुसारले गर्नुपर्छ।
हुन्छ दिदी, हस् धन्यवाद। शुभ नाम?
सुषमा सुनुवार।
पहिला के गर्नुहुन्थ्यो दिदी? यो अहिले महानगरसँग जोडेर काम गर्नुभएको थियो, पहिला त के गर्नुहुन्थ्यो हजुर?
केही गरेको थिइनँ।
केही गरेको थिएन है। कस्तो लाग्छ अहिले यसरी मजाले होइन काठमाडौँ सफा गरिराख्नु भएको छ, मेयर साहब पनि तपाईँहरू सँगसँगै लागेर काम गरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ यो अवसर दिनुभएकोमा?
काम दिनुभएको होइन हामी जस्तो बेरोजगारलाई, त्यही हो।
त्यही हो। अब दिदीहरूसँग बोल्यो, अब दाईसँग बोल्नु पर्यो।
अनि कसरी बोल्नुहुन्छ उहाँ?
किन बोल्न सक्नुहुन्न दाई?
बिचरा बोली नभए पनि काम मजाले गर्नुहुन्छ,
जाम न जाम, हाम्रो त्यहाँ सरकै
बोली नभए पनि काम गर्नुहुन्छ है।
काम गर्नुहुन्छ।
भनेपछि सबैलाई कसैलाई पनि भेदभाव गर्नु भएको रहेछ नि त मेयर साहबले।
हुँदैन हुँदैन, गर्नु हुँदैन, सबैलाई राम्रो गर्नु भएको छ।
कहाँ गर्नुहुन्छ त? जनताको लागि देशको लागि के गर्छु भनेर आउनुभएको मान्छेले भेदभाव गर्नुहुन्छ त?
हो है, उहाँहरू जस्तै धेरैजना हुनुहुन्छ नि जो बोल्न सक्नुहुन्न।
गर्नुहुन्न नि। उहाँ त हाम्रो बुद्ध भगवान् हो, बुद्ध भगवान् हो।
बालेन शाह बुद्ध भगवान् हो है।
किनभने बिग्रेको नेपाललाई स्वर्ग बनाउनु भएको छ, अझै बनाउँदै हुनुहुन्छ। हामीले त साथ सपोर्ट गरेर अगाडि बढाउनु उहाँलाई हो नि।
है, कतिपयले त अब होइन तपाईँहरूले भगवान् हुनुहुन्छ, कतिले त बालेन शाह त स्टन्टबाजी मात्रै गर्छ, चोरहरूले पनि
त्यो चोरहरूले भन्ने हो नि त, फटाहरूले भन्ने हो नि त। राम्रो मान्छेले कहाँ त्यस्तो भन्छ त?
भनिहाल्छ। बालेन सर जस्तो 5जना मान्छे चाहिन्छ कि हाम्रो देशमा, त्यसपछि राम्रो
है। के
हो,
होला।
भन्न चाहनुहुन्छ दिदी अब यदि होइन मेयर साहबले यो भिडियो हेरिहाल्नु भने उहाँको तपाईँको तर्फबाट के छ सल्लाह सुझाव उहाँको टिमलाई?
उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद छ। उहाँ हाम्रो नेपालको लागि चाहिँ बुद्ध भगवान् बनेर आउनुभएको छ। सधैँ राम्रो काम गर्नुहोला। उहाँको साथ सपोर्टमा हामी सधैँ हुनेछौँ। यसै गरी अब हाम्रो यो 100 दिनको हो यो काम चाहिँ होइन, अब सधैँभरि पाओस् भन्ने चाहन्छौँ, त्यही हो।
शनिबार अब तपाईँहरूको बिदा हुँदैन रहेछ होइन, जतिखेर नि काम गर्नुहुन्छ। यदि काठमाडौँ सफा गर्नको लागि तपाईँहरू पनि अहोरात्र खट्ने बालेनसँग मिलेर।
हजुर, उहाँले यति धेरै सङ्घर्ष गर्नुभएको छ भने हामीलाई बिदा बसेर नि के काम छ र? काम सकेपछि त गइहाल्छौँ घर घरमा, बिदै चाहिन्छ भन्ने छैन।
अहिले अब काम सक्नुभयो, अब जाँदै हुनुहुन्छ अर्को काममा?
होइन होइन, हामी काममै जाऊँ, अर्कै काममा। त्रिपुरेश्वरको यस्तै आइल्यान्ड छ, त्यहाँ दुई तिनवटा छ, त्यो सक्न जाँदैछ।
ए यताको सक्नुभयो यस्तो यो मिनी पार्क, अब उता तल।
हजुर, यहाँको सक्यो, चारवटा सक्यो, उताको अब।
ल धन्यवाद दिदी, हस् thank you so much.
हजुर धन्यवाद धेरै धेरै।
हजुरको शुभ नाम चाहिँ?
मेरो नाम सीमा नेपाली।